कारबाही गर, कारबाही गर, कारबाही गर।
हामी कहाँ जाऊँ भन्नु त? प्रशासनमा गएर भनौँ।
दमन मुर्दाबाद। होइन, अब हामी जेनजीहरू सरकार चलाउँछौँ, छोड्नु तपाईँ राजीनामा दिनु।
आन्दोलनको रगतमा भएको चाहिँ यो सरकार हो, यसले हाम्रो कुरा सुन्नै पर्छ। हामीले सुशासन माग्यो, अरू केही पनि मागेको।
नातावाद र कृपावाद मुलुकको विकासको बाधक हो भनेर प्रचार गरियो। पुराना दल र नेताहरूले राज्यको ढुकुटी स्वाहा पारेर आफ्ना नातेदारलाई जागिर खुवाएका कुरा नौलो रहेन। यस्ता प्रवृत्तिको अन्त्य गर्ने भनेर भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो। संसदबाट बनेको केपी ओली नेतृत्वको सरकार ढल्यो। त्यसपछि सुशीला कार्की प्रधानमन्त्री बनेपछि मुलुकले काया पलट गर्ने अपेक्षा थियो। आन्दोलनरत जेनजी पक्षको चाहना अनुसार सुशीलाको नेतृत्वमा सरकार बनेकाले पनि परिवर्तनको ढोका खुलेको अनुभूति भएको थियो। तर एकपछि अर्को निराशा दिइरहेको छ जेनजी सरकारले। यसको एउटा उदाहरण हो प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले श्रीमतीलाई जागिर खुवाएको विषय। पुराना दल र नेताहरूलाई आफ्ना मान्छेलाई मात्र अवसर दिए, परिवारवादमा रमाए भनेर आरोप लगाइयो। तर नयाँ भनिएकाले पनि उही निराशा मात्रै दिन थालेका छन्। सरकारको सचिव सरहको सुविधा लिएका आदर्शले पत्नी सङ्गीता श्रेष्ठलाई सहसचिव सरहको स्वकीय सहसचिव बनाएका छन्। प्रधानमन्त्रीको सचिवालयमा गोपनीयता र विश्वासका लागि श्रीमतीलाई नै नियुक्त गर्नु परेको रे। हेर्नुस् त, जवाब कति लाजमर्दो छ। त्यस्तो हो भने हिजोका दिनमा पुराना दल र नेताले आफन्तलाई अवसर दिँदा किन विरोध गरेको त? हिजो जे कुरालाई गलत भनिएको थियो आज पनि त्यही कुरा गलत नै हो। सायद आदर्श कुमार श्रेष्ठलाई लाग्यो होला मेरी श्रीमती जस्तो योग्य व्यक्ति यो देशमा अरू कोही छैन। तर आदर्शले सोचे जस्तो छैन। श्रीमतीलाई नियुक्त दिलाएका आदर्शलाई पदमुक्त गर्न माग गरिएको छ। आदर्शले श्रीमती, परिवारका सदस्य र नातेदारलाई जागिर दिलाएको विषयमा नेपाल जेनजी फ्रन्टले पनि आपत्ति जनाएको छ। फ्रन्टले आदर्शलाई पदमुक्त गरी उनले दिलाएका नियुक्ति खारेज गर्नुपर्ने लगायतका 5 बुँदे माग राखेको छ। विज्ञप्तिमा प्रश्न गरिएको छ, सुशासन र जवाबदेहिताको नाराको बलमा बनेको सरकारमा पुनः नातावाद र कृपावादमा आधारित नियुक्ति कसरी सम्भव भयो? साथै यस सम्बन्धमा प्रधानमन्त्री कार्यालयका तर्फबाट तत्काल स्पष्टीकरण सहित सत्य तथ्य जानकारी माग गरिएको छ। जेनजी मुभमेन्ट नेपालले त प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा नै मागेको छ। सोमबार विज्ञप्ति जारी गर्दै जेनजी मुभमेन्ट नेपालले स्वकीय सचिवले आफन्तलाई नियुक्ति दिएको लगायतका कमजोरी औल्याउँदै राजीनामा मागिएको हो। सरकारले गैर जिम्मेवार निर्णयहरू गर्न थालेको तथा सरकार पूर्ण रूपमा भ्रष्टाचार, पक्षपात र कुशासनमा गडिएको आरोप पनि लगाइएको छ। जेनजी अभियन्ता रक्षा बमले पनि आदर्शले नातावाद, कृपावाद अँगालेर नैतिक भ्रष्टाचार गरेको भन्दै तत्काल बर्खास्त गर्न माग गरेकी छन्। सामाजिक सञ्जालमा पनि उनको चर्को आलोचना भइरहेको छ। जेनजी आन्दोलनका शहीदका परिवार तथा घाइतेका लागि छुट्याइएको कोटामा आफ्नै श्रीमतीलाई जागिर खुवाएको आरोप पनि लागेको छ। आदर्शले श्रीमतीलाई मात्र होइन, नातेदार कमला श्रेष्ठलाई पनि स्वकीय सहसचिवमा नियुक्त गरेका छन्। सङ्गीता र कमला दुवै एकै दिन अर्थात् असोज 2 गते नियुक्त भएका हुन्। नासु सरहको प्रशासन सहायकमा पुनम श्रेष्ठ र रबिना श्रेष्ठ पनि त्यही दिन नियुक्त भएका थिए। आदर्श स्वयं सर्वोच्च अदालतको सूचना प्रविधि महाशाखामा करारमा कार्यरत कर्मचारी थिए। उनी सुशीला कार्की प्रधान न्यायाधीश हुँदा पनि सर्वोच्च अदालतमा कार्यरत थिए। त्यसैले पनि होला सायद प्रधानमन्त्रीले आदर्शलाई जे गरे पनि छुट दिएको। अन्तरिम सरकार आदर्शको कर्तुतले मात्र होइन, अन्य धेरै कुराले पनि विवादमा परेको छ। अहिले त प्रधानमन्त्री कार्की जेनजीसँग भेट्न नमानेर भागी भागी हिँडिरहेकी छन्। जेनजीहरूले सोमबारदेखि नै प्रधानमन्त्री कार्कीसँग भेट्ने प्रयास गरिरहेका छन्।
तर उनले भेट्न नमानेपछि जेनजी आक्रोशित बनेका छन्।
हामी कहाँ जाऊँ भन्नु त? प्रशासनमा गएर भनौँ। त्यहाँ पनि।
कारबाही गर, कारबाही गर, हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। होइन, अब हामी जेनजीहरू सरकार चलाउँछु, छोड्नु तपाईँ राजीनामा दिनु।
आन्दोलनको रगतमा भएको चाहिँ यो सरकार हो, यसले हाम्रो कुरा सुन्नै पर्छ। हामीले सुशासन माग्यो, अरू केही पनि मागेको।
जेनजी मुभमेन्ट नेपालले निकालेको विज्ञप्तिमा ऊर्जा मन्त्री कुलमान घिसिङले 43 करोड नोक्सानी गरेको आरोप लगाइएको छ। त्यसैगरी अर्थमन्त्री रामेश्वर खनालले डोल्मालाई गैर कानुनी कर छुट दिएको आरोप पनि लगाइएको छ। महान्यायाधिवक्ता सविता बराल भण्डारीले किशोरीहरूको डिम्ब बिक्री गरेको विषय पनि उठान गरिएको छ। विवादमा गृहमन्त्री ओमप्रकाश अर्याल पनि परेका छन्। गृहमन्त्रीले काकालाई डीआईजी बनाउन सशस्त्र प्रहरीमा दरबन्दी थपेर सङ्गठित दुराचारमा लागेको आरोप लागेको छ। देश र जनताको हितमा के के न गर्छु भन्नेहरू नै एकपछि अर्को विवादमा परेपछि अब के परिवर्तन होला? के जेनजी आन्दोलनको माग यही थियो? यो प्रश्न जनजनले उठाइरहेका छन्।